कृषि विकास बैंक लिमिटेडको स्थापना कहिले भएको थियो भन्दा विक्रम सम्वत 2024 माघ 7 गते। अब कसरी सम्झिने त भन्दाखेरि साथीहरू, ट्रिक देख्न सक्नुहुन्छ। कृषि विकासको लागि 24 घण्टा काम गर्नुपर्छ, मागेर हप्ताको 7 दिन चल्दैन भनेर सम्झिनुहोस् है। के रे कृषि विकासको लागिबाट सम्झिनुभयो कृषि विकास बैंक लिमिटेड। कृषि विकासको लागि के गर्ने भन्दाखेरि 24 घण्टा काम गर्नेबाट विक्रम सम्वत 2024 भनेर सम्झिनुभयो हो। अनि यदि काम गरिएन भने के हुन्छ अरे? मागेर हप्ताको 7 दिन चल्दैन। मागेरबाट माघ, हप्ताको 7 दिनबाट 7 गते के भएको थियो? कृषि विकास बैंक लिमिटेडको स्थापना भएको थियो भनेर हजुरले सम्झिन सक्नुहुन्छ। साथीहरू, आज हामीहरू नेपालका केही महत्त्वपूर्ण संस्थाहरूको स्थापना मितिलाई जादुमय ढङ्गबाट सम्झनेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुभयो भने यो दिमागमा हजुरको जस्ताको जस्तै सेट हुनेछ। यदि विश्वास लाग्दैन भने एकपटक हेर्नुहोस् है त। साथीहरू, सुरु गरौँ। साथीहरू, हजुरले देखिराख्नु भएको छ केही महत्त्वपूर्ण संस्थाको स्थापना मिति। हजुरहरूले यी मितिहरूलाई सम्झन त सम्झनुहुन्छ, तर चाहिँ नि केही दिनपछि बिर्सिनुहुन्छ। र हजुरको चाहिँ जुन आउँदै गरेको यो सङ्गठित संस्थानको परीक्षा छ साथीहरू, त्यसमा भने अवश्य पनि केही न केही यसबाट चाहिँ सोध्नेछ साथीहरू। त्यसैले हजुरहरूले चाहिँ यसलाई चाहिँ हेलचेक्र्याइँ नगर्नुहोला र आज हामी यसलाई चाहिँ ट्रिकसँग सम्झिनेछौँ। ल सुरु गरौँ है त साथीहरू। हजुरले देख्न सक्नुहुन्छ, लोकसेवा आयोगको स्थापना कहिले भयो भन्दा विक्रम सम्वत 2008 साल असार 1 गते। अब सम्झिने कसरी भन्दाखेरि लोकसेवालाई भनौँ, अब लोकसेवा भन्ने दिमागमा आइ नै हाल्छ होइन। अब लोकसेवामा नाम निकाल्ने आँट हुँदा पनि अवसर एउटा पनि छैन भनेर सम्झिने कि हजुरले। के रे हामीलाई भन्ने लोकसेवामा नाम निकाल्न के छ? आँट छ। आँटबाट 2008 सालमा भएको भनेर सम्झिने। तर पनि के छैन त साथी? अवसर एउटा पनि छैन। अवसर भनेर असार 1 गतेलाई हजुरले सम्झिने। फेरि सुन्नुहोस् है, लोकसेवा आयोगको स्थापना 2008 साल असार 1 गते भन्यो नि, सम्झिने कसरी भन्दा लोकसेवामा नाम निस्काउने के छ भन्दाखेरि हाम्रो आँट चाहिँ छ, तर अवसर भन्ने एउटा पनि छैन। आँटबाट 2008, अवसरबाट असार 1 गते भनेर हजुरले भिजुअलाइज गर्नुहोला। त्यसपछि आउँछ साथीहरू, नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो भन्दा विक्रम सम्वत 1994 कार्तिक 30 गते। अब सम्झिने कसरी भन्दाखेरि सजिलो छ, हेर्नुहोस् त। अब नेपाल बैंक चौराहामा भव्य रूपमा स्थापना भयो भनेर सम्झिने। के रे चौराहामा भव्यबाट 1994 सम्झिनु भयो। त्यो स्थापना हुँदा को गयो त भन्दाखेरि कार चढेर मिस गइन् भनेर सम्झिनुहोस्। कारबाट कार्तिक, मिसबाट 30। एकपटक फेरि सुन्नुहोस् है त साथीहरू, के रे नेपाल बैंकको स्थापना कहाँ भयो रे? चौराहामा भव्य रूपमा भयोबाट 1994 र त्यसको उद्घाटन गर्न को जानुभयो? कार चढेर मिस जानुभयो बाट कार्तिक 30 गते भनेर हजुरले सम्झिने। विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल बैंक लिमिटेडको स्थापना भएको थियो। त्यसै गरी वाणिज्य बैंक लिमिटेडको स्थापना कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2022 साल माघ 10 गते। सम्झिने कसरी भन्दाखेरि साथीहरू सजिलो छ, हेर्नुहोस् है। राष्ट्रिय वाणिज्य बैंकमा बाण हान्दा माग्नेको के लाग्यो? दशा लाग्यो भनेर सम्झिनुहोस् त। अब कहिले चाहिँ नि फलानु बैंकको, कुनै बेला चाहिँ नि कुनै फलानु बैंकको भनेर चाहिँ एटिएम तोडेको होइन, बैंक फोडेको, बैंक लुटपाट भएको सूचनाहरू आइरहन्छ नि त। हो, राष्ट्रिय वाणिज्य नामै वाणिज्य, वाणिज्यमा के हान्यो? बाण हान्यो। बाणबाट सम्झिने 2022 साल, बाण 22 सालमा के भएको रहेछ? यो स्थापना भएको रहेछ। अनि त्यसरी माग्नेको त्यो बाण हान्दाखेरि माग्नेको के लाग्यो? दशा लाग्यो। माग्नेबाट माघ, दशाबाट 10 भनेर सम्झिने। एकपटक फेरि सुन्नुहोस् है त। राष्ट्रिय वाणिज्य बैंकमा बाण हान्दाखेरि एकजना माग्नेको के लाग्यो? दशा लाग्यो। उसलाई चाहिँ पक्रियो होला साथीहरू होइन, उसलाई चाहिँ फेरि जेल सजाय भयो होला। भनेदेखि बाणबाट 22, माग्नेको दशा लाग्योबाट माघ 10 गते राष्ट्रिय वाणिज्य बैंकको स्थापना भएको थियो भनेर हजुरले सम्झिने। त्यसपछि रहेको छ नेपाल आयल निगम लिमिटेडको स्थापना। अब यो 2027 पुस 26मा भएको थियो। सम्झिने कसरी भन्दाखेरि साथीहरू, नेपालमा आयलले सताइरहन्छ भनेर सम्झिने। अब हेर्नुहोस् त, हामीले चाहिँ पेट्रोल डिजेल चाहिँ विदेशबाट आयात गर्नुपर्छ नि त। हो, त्यसको चाहिँ के त भन्दाखेरि हामीलाई कहिले भाउ बढेर होइन महँगिएर के भइराखेको हुन्छ? सताइरहन्छ। सताइरहन्छबाट 2027 साल। तर अरूको देशमा त के छ भन्दाखेरि आयलको नदी नै छ भनेर सम्झिने। अब नदी कसरी भएको भन्दाखेरि पुस भनेको कति महिना हो? 9 महिना हो, हो कि होइन? हो, त्यसैले नदी छबाट, नबाट 9 महिना, दबाट 2, छबाट 6, 9 2 6, अर्थात् 926 महिना र गते भन्दाखेरि 9 महिना 26 गते। एकपटक फेरि सुन्नुहोस् है त। नेपालमा आयलले के गरिरहन्छ? बेला बखत हामीलाई सताइरहन्छ। सताइरहन्छबाट 2027 सालमा स्थापना भएको। तर अरूको देशमा भने यो के छ? नदी नै छ भनेर सम्झिने कि आयलको के छ? नदी नै छ। नदी नै छबाट 9 महिना 26 गते भनेर सम्झिने। 9 महिना भनेको पुस।
त्यसैपछि आउँछ साथीहरू हजुरको नेपाल विद्युत प्राधिकरणको स्थापना विक्रम सम्वत 2042 साल भदौ 1 गते भएको थियो। अब यसलाई पनि सजिलो तरिकाले सम्झौँ है त। के भन्छ अरे, नेपालमा विद्युतको पोल चाँदीका भए पनि हाम्रो एकाउन्ट खाली छ अरे। हेर्नुहोस् त, अब हाम्रो जुन पोलहरू त्यो फलामको पोल तपाईँले चाहिँ देख्नुहुन्छ साथीहरू, यहाँ सिल्भर कलरको। हेर्नुहोस् है, नेपालमा विद्युतको पोल भनेर सम्झिने, नेपाल विद्युत प्राधिकरणलाई के सम्झिने? नेपालमा विद्युतका पोल। नेपालमा विद्युतका पोल के का हुन् ती भन्दाखेरि चाँदीका हुन्। चाँदी कसरी भनेको त भन्दाखेरि चाबाट चार, दीबाट दुईबाट चाँदी भनेपछि 2042 साल भनेर सम्झिनु हो। तर भए पनि होइन, अब बिजुलीका पोल चाहिँ चाँदीका, तर हामी जनता नागरिकको चाहिँ एकाउन्ट के त खाली छ। एकाउन्ट भनेको 5 र 1 चाहिँ एकाउन्ट 51 हुन्छ नि त हो। भनेपछि 5 महिना 1 गते, अब 5 महिना भनेको भदौ 1 भनेर हजुरले सम्झिने। फेरि एकपटक सुन्नुहोस् त, नेपालमा विद्युतका पोल भने के का छन्? एकदमै चाँदीका छन्। भनेपछि 4/2/2042 सालमा। तर हाम्रो भने के छ साथीहरू? एकाउन्ट रित्तो छ। एकाउन्ट भनेको 5/1 51लाई भनेको होइन त। भनेपछि 5 महिना 1 गते अर्थात् भदौ 1 गते भनेर हजुरहरूले सम्झिन सक्नुहुन्छ। त्यसपछि रहेको छ साथीहरू नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना विक्रम सम्वत 2054 फागुन 20 रहेको छ। सम्झिने कसरी भन्दाखेरि दूर सञ्चारलाई भनौँ दूर दूरसम्म सञ्चार पुर्याएको है त, अनि 54लाई भनौँ चौहान। साथीहरू नेपालमा दूरसम्म सञ्चार कसले गरिन्छ भन्दाखेरि चौहान। अब चौहान भन्ने बित्तिकै एलिना चौहान हजुरले सम्झिन सक्नुहुन्छ, गायिका होइन त। तर पनि गुण बिर्सेर मान्छेले उनलाई के दिन्छन्? दुःख दिन्छन् भनेर सम्झिने। गुणबाट फागुन, बिर्सेरबाट 20। एकपटक फेरि सुन्नुहोस् है, दूरसम्म सञ्चार चौहानले गर्छिन्बाट 2054 साल भनेर सम्झिनुहुन्छ। तर पनि चौहानको चाहिँ नि गुण बिर्सेर मान्छेले के दिन्छन्? दुःख दिन्छन्। भनेपछि गुणबाट फागुन, बिर्सेरबाट 20 भनेर हजुरले नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना 2054 फागुन 20 मा भएको थियो भनेर सम्झिने। त्यसै गरी रहेको छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको स्थापना विक्रम सम्वत 2050 जेठ 11 गते। सम्झिने कसरी भन्दाखेरि सजिलो छ, कतिपयले त चाहिँ सेयर बजारमा कारोबार पनि गर्नुभयो होला साथीहरू होइन। अब नेप्सेमा 50 वर्षको सेटले एक एक रुपियाँ लगानी गर्छ भनेर सम्झिने। अब नेप्सेमा भनेपछि नेपाल स्टक एक्सचेन्ज लिमिटेड भनेर सम्झिहाल्नुभयो होइन त। 50 वर्षको सेटबाट तपाईँले सम्झिने 2050, सेटबाट तपाईँले सम्झिने जेठ है। अनि 50 वर्षको सेटले कसरी लगानी गर्यो? एक एक रुपियाँबाट एक एकबाट एकले एक 11 भनेर हजुरले सम्झिने। नेपाल स्टक एक्सचेन्जमा कसले के गर्यो रे? 50 वर्षको सेटले एक एक रुपियाँ लगानी गर्योबाट 2050 जेठ 11 गते भनेर सम्झिने। त्यसै गरी रहेको छ नेपाल धितोपत्र बोर्ड सेवनको स्थापना 2050 जेठ 25 गते भएको रहेछ। सम्झिने कसरी भन्दाखेरि साथीहरू अब धितोपत्रलाई भनौँ हामीले चाहिँ कुनै कुरा धितो राखेको त्यसको पत्र है त। साथीहरू धितोपत्र लिन जाँदा 50 वर्षको सेटले हामीलाई के भन्यो? पछि आऊ भन्यो। हेर्नुहोस् त कस्तो चाहिने के त भन्दाखेरि घमण्डी साउ रहेछ। हेर्नुहोस् है फेरि हामीले कुनै कुरा धितो राख्यौँ, त्यो पत्र त हामीले लिनु पर्यो नि त, धितो पत्र। धितो पत्र लिन जाँदाखेरि 50 वर्षको सेठले के भन्यो भन्दाखेरि साथीहरू पछि आऊ भन्यो। पछिबाट 25 भनेर सम्झिने, अनि सेठबाट जेठ भनेर सम्झिने, 50 वर्षबाट 2050। 2050 जेठ 25 गते के भएको रहेछ? नेपाल धितोपत्र बोर्डको स्थापना भएको रहेछ। त्यसपछि नागरिक लगानी कोष सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको स्थापना विक्रम सम्वत 2047 चैत्र 4 मा भएको थियो। सम्झिने कसरी भन्दाखेरि सजिलो छ, हेर्नुहोस् त। नागरिकले लगानी सच्चा मनले गरे पनि चित्तले भने हार मानिरहन्छ भनेर सम्झिनुहोस् है। नागरिकले लगानी कसरी गर्छन्? सच्चा मनले। सच्चा मनबाट सम्झिने 2047 साल। तर भने साथीहरू हाम्रो चित्तले के गरिरहन्छ? हार मानिरहन्छ। चित्तबाट चैत्र, हार भनेपछि चार, चार हार लय मिलाएको हुन पनि हो नि त। हामीले लगानी गर्छौँ सच्चा मनले नै गर्छौँ नि त साथीहरू होइन, कुनै छलकपट त हुँदैन। तर पनि कति डुबी पो हाल्ने हो कि भनेर हाम्रो मनमा अर्थात् हाम्रो चित्तमा के हुन्छ? हार लागिरहन्छ, हार मानिरहन्छ मनले भनेर हजुरले चित्तले भनेर सम्झिने है। चित्त भनेको चैत्र, हार भनेको चार। यसरी चाहिँ 2047 चैत्र 4 मा नागरिक लगानी कोषको स्थापना भएको थियो। त्यसपछि रहेको छ नेपाल टेलिकमको स्थापना। अब नेपाल टेलिकमको स्थापना 2032 असार 1 गते भएको रहेछ साथीहरू। नेपाल दूरसञ्चार संस्थानको रूपमा भएको थियो है। पछि गएर यो नेपाल टेलिकम चाहिँ के भएको भन्दाखेरि नामाङ्करण गरिएको हो है 2062 माघ 22 गते। तर साथीहरू अब यसलाई सम्झिनु पर्ने त हुन्छ हजुरले 32 असार 1 गते नै भनेर। अब हेर्नुहोस् है, नेपाल टेलिकमलाई बत्तीले असर एक पनि गर्दैन भनेर सम्झिने। अब चाहिँ नि हाम्रो नेपाल टेलिकम होइन, त्यसलाई चाहिँ बत्तीको खाँचो खासै पर्दैन भनेर हजुरले कल्पना गर्ने छ कि।
बत्तीबाट 2032। बत्तीले के गर्दैन नेपाल टेलिकमलाई असर एक पनि गर्दैन भनेपछि असार 1 गते भनेर हजुरले नेपाल टेलिकमको स्थापना मितिलाई सम्झिनु होला। एकचोटि फेरि सुन्नुहोस् है, नेपाल टेलिकमलाई बत्तीले असर एक पनि गर्दैन बाट 2032 असार 1 गते भनेर हजुरले सम्झिने। त्यसै गरी रहेको छ नेपाल खाद्य संस्थानको स्थापना विक्रम सम्वत 2031 साल मङ्सिर 17 गते। तर साथीहरू, यो जुन छ नेपाल खाद्य संस्थान, यो विक्रम सम्वत 2076 साउन 28 गते यसलाई र नेसनल ट्रेडिङ लिमिटेडलाई गाभेर औपचारिक रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बनाइएको हो है। तर स्थापना भने खाद्य संस्थानको 2031 मङ्सिर 17 गते भएको थियो। सम्झिने कसरी त भन्दाखेरि नेपालमा खानेकुराबाट सम्झिनुभयो नेपाल खाद्य संस्थान। नेपालमा खानेकुरा खाएर पनि मान्छे के हुन्छन्? एक्टिभ हुन्छन्बाट 2031 साल भनेर सम्झिनुहुन्छ। र रिस गरेर चाहिँ कसले के गरेको? मसी खाएर शत्रु मर्यो, मसीबाट मङ्सिर, शत्रु मर्योबाट 17 गते भनेर हजुरले सम्झिन सक्नुपर्छ। त्यसपछि नेपाल खानेपानी संस्थानको स्थापना 2046 कार्तिक 11 गते भएको थियो। अब खानेपानी भनेपछि हामीले खानेपानी पिउने पानी हामीलाई याद छ साथीहरू, होइन त? अब यो चार छलाई भनौँ, चार छ, हेर्नुहोस् है, खानेपानी चाट्छ कुकुरले कति पटक? एक एक पटक। हेर्नुहोस् त, खानेपानी भनेपछि नेपाल खानेपानी संस्थान भनेर सम्झिनुभयो। खानेपानी के गर्छ भन्दाखेरि चाट्छ, चाट्छबाट चार छ, कसले भन्दाखेरि कुकुरले, कति पटक? एक एक पटकबाट। कुकुर भनेको त कार्तिक होइन, कार्तिक 11 गते भनेर सम्झिनु। कुकुरले हाम्रो जस्तो पानी घट घट पिउँछ त पिउँदैन, पुरा चाट्छ नि त साथीहरू, होइन? हो, खानेपानी चाट्छ भनेपछि चार छ, अर्थात् 2046 सालमा खानेपानीको स्थापना भएको। त कुकुरले के गर्छ? चाट्छ भनेर सम्झिनु भयो नि, एक एक पटक भनेपछि कार्तिक 11 गते भनेर हजुरहरूले सम्झिने। र साथीहरू, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? यदि हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है त। हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरू यदि एडभान्स अनलाइन मेमोरी पावर टेक्निक्समा जोडिन चाहनुहुन्छ अथवा कसैको पनि मेमोरी पावर टेक्निक्स क्लास लिइसक्नु भएको छ भने full syllabus GK e book with memory power techniques पनि हामीले तयार गरेका छौँ, जुन हजुरले लिनका लागि दिएको वाट्सएप नम्बरमा कल वा मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।